आउनु दाइ, आज त्यसलाई छोड्ने नै दाइ भनेपछि बहिनी राम्ररी त्यसलाई सम्झाउने।
कहाँ छोड्नु? बुढाको धुतेर खाने कहाँ बस्न रहेछ नि।
अनि विदेश गएको विदेश
कति दुःख गरेर नखाएको।
हो भन्ने यही हो दाइ, त्यो केटी
ए को को हुँदा यही पहाड उपर रहेछ यो पनि यस्तै।
यही हो, यही हो, यही हो। तिमी होइन?
राम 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 राम,
के भयो?
मेरो बुढालाई विदेशमा फोन गरी गरी पैसा माग्ने, ज्याकेट किन्नलाई, मोबाइल किन्नलाई, के के गर्न कति पैसा माग्यो भन त?
कस्तो मैले माग्ने हो र? तपाईँको बुढाले मलाई दिएको हो नि।
कसरी दिन्छन् तिमीले नमागिकन?
तपाईँको बुढाले मलाई माया गर्छन् त्यही भएर दिए।
यत्रो बुढी यहाँ देखेनौ?
लाजै छैन गाँसी।
हेर्नु है दाइ, बहिनी यहाँ सुनौ,
कस्तो मान्छे सब लिएर आएको र?
किन ल्याउँदिन?
मैले चोरेर खाएको होइन नि त, मलाई त उसले दिएको पठाएको हो।
चोरे भन्दा धेरै पाप हो क्या नि दाइ भन्नु त?
ए बहिनी, तिमी काम गरेर खाऊ न, काम गरेर खाऊ।
हो, त्यस्तो गर्नु हुँदैन नि।
यिनले कति दुःख गरेका छिन्, दुनियाँ गरेका छिन्।
ए दाइ, मैले कामै गरेको छु कि मलाई माया गरे।
यिनले पनि उहाँ बुढा विदेश हुने यहाँ कति काम गरेका छिन्, खेती गर्छिन्, खेतीपाती गर्छिन्, बाख्रा पाल्छिन्, बोका खसी पालेर पैसा कमाउँछिन्। तिमीले आफू काम गरेर खान सक्दिनौ?
अब मैले कामै गरेर खाएको छु, मलाई माया गर्ने मान्छेले पैसा पठाइदियो त, ज्याकेट किनिदियो त, तपाईँहरूलाई के भयो के?
तँलाई लाज लाग्दैन?
अन्त मोबाइल पनि किनिदिएको अरे होइन?
हँ, लाज लाग्दैन तँलाई? ल हेर त बहिनी, लाजै बिना बोल्छ त नि।
अनि तपाईँले तपाईँको बुढालाई माया गर्नु नि त, अनि अरूलाई फोनै गर्दैनन्, अरूसँग बोल्दै बोल्दैनन्।
माया गरिरहेको छु त तैँले।
किन नगर्नु नि?
ल हेर्नु दाइ, ल कुरा आफै गर्नु है दाइ।
अब उयो जाँड खायो भने यसले फोन गरिदिँदैछ, मैले थाहा पाइसकेँ।
अँ अँ
कस्तो गिराउनुहुन्छ हौ दाइ तपाईँले।
अनि त्यो हिजो चाहिँ कसरी कसरी जाँड खायो तिमीलाई फोन गरेको छैन तेरो बुढाले?
मलाई फोन गरेर हिजो भनेको, ल बुढो किन यसपालि पैसा छैन त, यहाँनिर तपाईँ जानुभएको पैसा तिर्नु छ, घरको त्यो किस्ता चलाएको पनि तिर्नुपर्ने छ, ब्याङ्कको पैसा भनेको त यसपालि पैसा छैन बुढी, त्यो पारु भन्ने केटीलाई मैले पैसा 25,000 पठाएको अरे, हो कि होइन सोध्नुहोस् यहीँ चाहिँ।
आमामामा, पैसा पनि
अनि ज्याकेट पनि किनेर पठाइदिएको अरे, ल यहीँ चाहिँ, यहीँ सोध्नुहोस्।
मान्छेको अर्को नारीको दुःख र आफ्नो आफ्नो दुःख एउटै भन्ने बुझ्न सकिन्न।
दाइ यता सुन्नु न दाइ, मैले उसँग जबरजस्ती मागे होइन नि त, उसले मलाई पठाइदिएको हो नि त
एउटा नारीले अर्को नारीलाई त्यसरी धोका दिनुहुन्छ।
भन्न सक्दैनौ त, मेरो घरको दुःख देखि देखि बुढो गइरहेछन्, त्यत्रो तिमीलाई सबै कुरा थाहा छ त, छिमेकीलाई कसरी
दाइ।
ए मलाई पनि रेकर्ड आएको थियो, मैले रेकर्ड सुनेको, मलाई यसरी चाहिँ ज्याकेट ल्याइदिनु जाडो भयो भनेर भने मैले ज्याकेट पठाइदिएँ, अनि पैसा मागेँ, 25,000 पैसा पनि पठाइदिएँ भनेर उहाँ म्यासेज जाँड खायो बेला पठाएछ।
बिगार्न सके? अनि उहाँ
अब के गर्छ
यसले पत्याउनु भने मैले तपाईँहरूलाई लिएर आएको।
अब पैसा फिर्ता गर, ज्याकेट पनि फिर्ता गर। अब
कहाँ फिर्ता गर्नु? तपाईँ कस्तो कुरा गर्नुहुन्छ के? त्यो पैसा मलाई पठाइदिएको, ज्याकेट पनि मलाई पठाइदिएको, अनि
त्यसो भए त्यो किस्ता तिर ब्याङ्कको, होइन दाइ?
अनि मान्छेले ऋण
तपाईँको बुढी हो र म किस्ता तिर्नलाई?
अर्काको बुढाको पैसा चाहिँ तँलाई चाहिने,
गरेर बुढा विदेशमा पठाएको हुन्छ यहाँ।
उसको गर्लफ्रेन्ड हो नि त म त।
तेरो गाला साला फुट्ने गरी हानौँ ला गर्लफ्रेन्ड भनेर लाज शरम पच्यो कि छाडा।
कस्तो नचाहिने गाली नगर्नु न है, मेरो पनि इज्जत छ के।
अनि तिम्रो पोइ चाहिँ कसको बोयफ्रेन्ड हो त फेरि?
ती कसको हो त?
उसको त ऊ बुढी हो नि त, उसले राम्रो गरेको भए त उसले उसैलाई पठाइदिन्थ्यो त।
अनि तिम्रो पोइ चाहिँ कसको बोयफ्रेन्ड हो? तिम्रो पोइ चाहिँ कहाँको त?
उस छैन हो, देख्नुभयो यसको
अब मेरो पोइ, मेरो बिहे भएको छैन, कस्तो पोइ हो र?
राम
पोइ अस्ति
बिहे हुनु
राम।
विदेश गएको हो कि होइन?
परेन।
ल भन्नु त, यसको पोइ विदेश गएको छ कि छैन? ल भन बहिनी।
ए आमा, मेरो पोइ विदेश गयो भनेर कसले, म बिहे गरेँ होइन।
ल देख, यस्तै हुन्छन् आजकल केटीहरू, 10वटा 5वटा छोराछोरी भए पनि बिहे गरेको छैन भने अर्काको पोइको लुट्ने,
हेर्नु उहाँ ऊ उहाँ उहाँ ऊ उहाँ उहाँ आँखामा मुजा परिसक्यो,
ए आमा, मैले लुट्नै
बिहे गरेको छैन अरे,
पाँचवटा बच्चा पाएको पेट छ, हेर त
पर्दैन के, उसैले मलाई।
पेट छ।
यहाँ, हेर त पेट खोलेर हेर त बाउ, पाँचवटा बच्चा पाएको
यो पेट ठुलो भएर तपाईँलाई के घाँडो भएर? तपाईँको हेर्नु यहाँ छ।
ओइ धेर बढी ठुलो कुरा नगर, धेर ठुलो कुरा नगरेर यस्तै केटीहरूलाई गर्दा दाइ दुनियाँको घर भाँडिएको, बुझ्नुभयो?
बिहा भएन कन्ने केटी हो नि।
घरमा बच्चा छन्, बुढो अस्ति विदेश पठाइछ, बिहे गरेको छैन भन्दै अर्का पैसा मागिछ।
ल ठिक छ अरे, म बिहे गरेँ, मेरो बच्चा छ, बुढो विदेशमा छ, तर मैले गलत काम गरेर पैसा त मागेको छैन नि त।
ए गलत काम भएन यो, अर्काको बुढो खाई नखाई ऋण पान गरेर बुढी यहाँ घरमा छोराछोरी भोक भोकै राखेर दुःख गर्ने अनि बुढोलाई विदेश पठाउने।
त्यो त तिम्रो बुढाको गल्ती हो नि त।
अनि तिमी भने गम गमी पैसा ल्याउने, तिमी आफ्नो फेसन सो देखाउने, नाच्ने गाउने। हेर्नु दाइ,
पैसा पनि फिर्ता देऊ, यो कोट पनि फिर्ता देऊ तिमीले।
कस्तो पैसा फिर्ता दिने हो र? मलाई भिडियोमा नाच भन्यो, म नाचिदिएँ, नाच्दैमा के बिग्रियो त? जम्मा 25,000 त ल्यायो नि मैले मान्छेले।
ए जम्मा 25,000, 25,000 कमाउनु कति समय लाग्छ? हँ?
त्यही पनि तिम्रो बुढाले दिएको, मैले जबरजस्ती लिएँ भने त होइन नि त।
अनि किन नाची नाची फेसन सो गर् के तिमी नौटङ्की हो? हँ?
नौटङ्की नै हो, म नाच्दै हिँड्छु। अरूले 5 मिनट नाचेर 2-3 लाख कमाउँछन् भने मैले अब एकैछिन नाच्दाखेरि 25,000 दियो तिम्रो बुढाले, मैले के बिगारेँ?
ए अरूको तुलनामा के अरूले हात्ती चढ्यो भने तिमी ऊ माथि धुरी चढ्छौ?
म त चढ्छु, नाच भनेर अझै पनि नाचिदिन्छु, ल्याउनु पैसा ल्याउनु, मलाई नाच्छु बरु।
हँ? यस्ता छाडा यो खुरुक्क यो मेरो बुढाले दिएको ज्याकेट खोल, कोट खोल, खोल यहाँ, खोल।
त्यस्तो गर्न त पाइँदै पाइन्न। कस्तो
स्टेजमा गएर नाच्ने
यहाँ हेर्नु दाइ, राम्रो मुखले सम्झाउनु भएको अहिले हान्छु मैले
जबरजस्ती गरे हो भने कस्तो बेइज्जत नगर्नु न, अरूले देखेर के भन्छन्?
होइन बहिनी, यसो नाच्ने ढङ्ग के छ?
अर्काले दिएको।
स्टेजमा गएर नाचे हो र डान्स सिका हो र?
यदि डान्सरै हो भने त्यो अनुसारले नाच्न।
कम्मर यस्तो यस्तो हल्लै होला, त्यही हल्लाएर देखाइदियो
अनि वा यसो अरे नाचेको, यसो यसो यो
हल्लाउँछु, यसरी हल्लाउँछु, के गर्नुहुन्छ?
नाच्ने नाच्ने उसो
नाचेको हुन्छ?
अनि म
ढङ्ग छ,
पागल,
जसरी नाचेँ नि म नाचेँ, तिम्रो बुढाले मलाई पैसा दियो।
रस सिकाएको डान्स देखाएर
ठुलो कुरा नगर है फेरि। सक्छौ भने आफ्नो बुढाको मेहनत खाऊ, अर्काको बुढा किन कमाइ खानु पर्यो, हो क्या नि दाइ? ल भन्नु बहिनी,
अँ भने
ए आमा, आफ्नो बुढालाई सम्हालेर राख न, अनि तिम्रो बुढाले कसैलाई पैसै दिन्न के?
सम्हाली त त किन फोन गरी गरी भिडियो गरी गरी नाचेर देखाउनु पर्यो?
खोइ अर्का बुढालाई किन फोन गर्नु?
तिम्रै बुढाले मलाई गरेको हो, रेकर्ड पनि देखाउन सक्छु।
गर्छन्, ब्लक गरिहाल खुरुक्कै। तँलाई किन त्यो अर्काको बुढासँग बोल्नु पर्यो? खुरुक्क गरिहाल, होइन भने मलाई रिस उठेर हात हाल्छस्।
कस्तो छुची हो भाइ, त्यति माया लागेको बुढालाई फकाउ न तिमीले आफ्नो बुढालाई।
अस्ति पैसा जति लिइहालिस्,
हेर बहिनी, यो गाउँकै धुत्तो यो जसलाई
हेर त,
यो दुध हो।
पनि भेट्छ यसले, जसलाई पनि फकाउँछ।
अँ
तपाईँलाई धुतेको परिवार छ?
ए मलाई त सहर गएर चिकन बिरयानी खाऊँ दाइ, ल
अस्ति छोरालाई झुतेको होइन दाइ?
हेर त,
आम्मा
बोलाऊ भन्दै थिएँ, मैले त
बोल्न पाए
देख्यौ
नदिएँ।
जे
यता पनि भन्न
देख्यौ?
पाए त्यही बोली।
भ्याएर
आफू दुनियाँ केटीहरू झुलाउँदै हिँडेको थाहा छैन, मलाई खुब चिकन बिरयानी खा भनेर कहिले भने मैले?
आमा धेर ठुलो कुरा नगरी यो ज्याकेट खोलिहाल्यो, मेरो बुढोले किनेर ल्याइदिएको।
कसरी हिँडेको मलाई?
ल ल म दिन्छु, म दिन्छु।
खोल खोल खुरुक्क खोल, ले यहाँले यहाँले तेरो मोबाइल सोबाइल सबैले पैसाले
ल तेरो पोइको ज्याकेट तैँले लगा ल। तेरो बुढाले पहिला मलाई फोन गरोस्, मेरो बुढीको ज्याकेट दिए भनोस्, अनि म दिन्छु बल्ल यो ज्याकेट दिन्न।
गर गर्न गर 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 गरे कसरी दिन्न पैसाले?
उसले मलाई गर्नु पर्यो नि त, उसले मलाई गरोस्, ज्याकेट पनि फिर्ता देऊ भन्यो भने दिन्छु म।
पैसा गर्न त तै होइनस् फोन गर्ने भिडियो गर्ने। ल तै सम्झाउनु यो।
ल ल ल दिन्न, मलाई नै पठाएको
ल यहाँ यतिसम्म कि छाडा यो गति छाडा आइमा यो
हेर बहिनी,
उसले।
काहीँ नभकी
जे भए नि म 2-4 वर्षले म भोटो फटाएको दाइ नै हो। मेरो कुरा सुन,
दाइ भएर त्यही भएर सबै बटुले लिएर आउनुभयो एउटा छोरी मान्छेको बिज्जत गर्न।
तेरो बेउराले गर्दा हो।
उसले बोलाएर ल्याएको मैले के हामी त्यो बेच गर्न आएको तिम्रो?
त्यही त हो नि।
ए दाइ तपाईँसँग त्यो भिडियो छ कि छैन? हँ अनि
मेरो मोबाइलमा त्यो भिडियो आइसकेको छ,
तिम्रो बुढालाई फोन गर, तिम्रो बुढाले ल पारु
अनि
त्यो भिडियो पनि मेरो मोबाइलमा आइसक्यो।
त्यो ज्याकेट र पैसा मेरो बुढीलाई दिए भन्यो भने म दिन्छु। ल ल म
गर लु, आफै गर न,
भिडियो आएको छ।
किन गर्ने, म किन, उसले गर्नु पर्यो नि, उसले गरोस्।
तिमी त खुब बोल्ने रहेछौ त। पैसा चाहिँदा मात्रै गर्ने, अब पैसाले भरिपूर्ण भइहाल्यो, चाहिने जति किनिसक्यौ अनि अब छैन, आफू गर न लु, सक्छौ भने यहाँ मेरै छेउमा गर।
मैले त गर्दिनँ, उसले मलाई खा भनेर दिएको, लगा भनेर दिएको, म किन गर्ने?
देख्नुभयो? आइन्दा यस्तो गरिस् भने तँलाई मैले के गर्छु? यहाँले यहाँले खुरुक्क यहाँले यहाँले
ज्याकेट त दिँदै दिन्न मैले त।
ल पक्र,
खुरुक्कले यहाँले
उसले कति छुची भाइ,
ल झगडा नगर,
तेरो मैले जगल्टा
कति छुची।
यहाँ बहिनी,
छर्नु नपरोस्।
के
तिमी के भने मेरो बहिनी हो, यहाँ कुरा सुन पहिला।
हेर यस्तो यस्तो लुगा किनेर दिने त्यो रन्डोलाई पनि पख्न मैले।
बिज्जत गर्ने बेला गर्नुभयो, अहिले आएर बहिनी रे।
अब अहिले अब सुध्र न, अब सुध्र, तिम्रो बानी बेहोरा सुधार्यो भने त तिमी पनि ठुलो मान्छे भइहाल्छौ नि, सबले माया गर्छन् नि।
ए हेर्नु दाइ,
अरे म चोर्न गएको हो र उसको बुढाको सुधार्नलाई?
चोरे भन्दा ठुलो गल्ती हो क्या नि दाइ त्यो भन्नु त।
ए यो मोबाइल त मेरो
ल भयो छोड्यो,
छोड भग, पैसाले
हो के,
ल अहिले भयो छोड्यो।
यहाँ अझ पैसा पनि ले।
पैसा त मैले खाइसकेँ सबै।
तेरो यही मेरो बुढालाई फोन गर्ने मोबाइल यही होइन तेरो?
हेर त,
पाउलिस मग्न पाउलिस यो पनि पैसाले खुरुक्क यहाँ।
ल बहिनी, ल अब चुप लाग, कोट दिइहाल्यो, यसमा पैसा खाएर सकिसक्यो, पैसा छैन, उसको मोबाइल पनि फिर्ता देऊ, केही छैन।
अँ अँ दिन्न म मोबाइल सोबाइल, मेरो पैसा ल्याओस् न।
अब उसलाई सुधार्ने, अब उसलाई सुधार्ने हाम्रो पनि दायित्व हो।
अँ
अब
मोबाइल देऊ के, पैसा त मैले खाएर भ्याइसकेँ।
दिन्न म अहिले फेरि भरे त्यहीँनिर फोन गरेर पैसा मागेर तेरो बुढीले यस्तो गरी उस्तो गरी भन्न होला होइन? ए बाठी गर, अब कसरी गरिदिरहेछस् हेर्छु म।
हेर सुन बहिनी, अर्काले पठाएको पैसा कति दिन खाने? यी दिएको 25,000 पनि खोज्न आए, एउटा ज्याकेट पनि खोसेर लगे।
दाइ मैले मागेको होइन के, उसले मलाई नाच एकछिन
लाज शरम छैन, इज्जत छैन,
ल जेसुकै होस्,
भन्यो।
अर्का पैसामा माग्यो खायो, लाज पछि कि
ल जेसुकै होस्, त्यो अर्का बुढोलाई फोन गरेर, अर्काले फोन गरेर एकछिन नाचेर दिएर तिमीलाई एक दिन दिएर पुग्छ, सधैँभरि त त्यसले दिनु सक्दैन। यी एकचोटि दिएको नि यस्तो तिमीलाई यस्तो हालत भयो। अब बरु मैले भने मान, आफ्नो गाउँ खेतीपाती बाँझै राख्नुभन्दा खेतीपाती गर, खेती गर, जग्गा छ, जमिन छ, बाख्रा पाल, कुखुरा पाल, नभए अब के सहयोग गर्नुपर्छ बरु हामीलाई भन। अब यस्तो काम छोड्यो
जाँगर हुनु पर्यो नि यसको जाँगर, यो लुटेर खान पल्टे कि बढी बोल्छस्
त्यही तेरो जाँगर छ, त्यही भएर गाउँले बटुलेर लिएर
म
बोल्छस्
आएकी।
अब त्यो
ल्याउँछु
खुब जाँगर छ तेरो,
तिम्रो अब झगडा नगर,
तेरो बाठी दुनियाँको
खुब जाँगर छ।
अब झर्,
लुटेर खान पल्के कि त?
ए लुटिछु
ए लुटिनस्
अब तिम्रो झगडा नगर भने छोडिदेऊ।
मैले लुटेको भए त
सानो लुटे कि त होस् त, लुटेको भनिन्छ।
दुःख गरेर खानुपर्छ, झगडा नगर्नु अब।
दुःख गरेर खान जानेको छस्?
जानी छु, आजसम्म दुःखै गरेर खाएको त हो नि।
दुःख गर्दा गरिस् गरिछस् त यत्रो यत्रो ज्याकेटलाई हेर, यत्रै मोबाइल किनेको अरे मेरै बुढोले दिएको पैसाले, अरू पैसाले खुरुक्कै
अब तिम्रो
भए पो दिने छ, हुन नि पर्यो नि।
बाठी गर्लिस्।
दुइटाको मुख बन्द हुँदैन। अब यहाँ कसले भन्यो, कसले बोलिदिने, कसले भनिदिने कि?
यसलाई राम्रो सम्झाउनु दाइ, भोलि फेरि अर्को मान्छेलाई बिगार्न सक्छ यसले,
ल म सम्झाइदिन्छु।
ए म त बिगार्ने हो, अर्कोलाई पनि बिगार्ने हो,
बुझ्नुभयो नि? सम्झाउ, हेर
फेरि
तेरै देवरलाई बिगार्ने हो।
ए हेरिराख, हेर तेरो दादागिरी कति दिन चल्दो रहेछ।
पक् पक्
यो अर्का बुढासँग कुरा गरेर टेन्सन लिनुभन्दा बरु आफ्नो काम गर। हामी के सहयोग, यिनले पनि सहयोग गर्छिन्, यिनले पनि आफ्नो दुःख गरेर खाइरहेछिन्, म नि आफ्नो यो उमेरमा यस्तो दुःख गरेर खाइरहेको छु, काम गरेर खाइरहेको छु, हामी त बसेर खाएको छैनौँ।
हो,
अब यिनले पनि उहाँ दुःखै पारेर उहाँ बैङ्कको किस्ता तिरेको छैन, बुढा उहाँ ऋण गरेर विदेश पठाएको, अनि रिस उठिहाल्छ नि अर्कालाई।
त्यस्तो गर्नु हुँदैन।
त्यो भएर नि हो कि यिन टन्न पैसा भए भए तिम्रो जाऊ 2-4 हजार ल गरेर खाऊ भनेर ऋण पनि दिन्थिन् होला, सिधै पनि दिन्थिन् होला। यिनलाई भने अभाव छ।
दाइ थोरै मैले भिख मागे हो त नि दाइ, कस्तो कुरा गर्नुहुन्छ भाइ?
यो यसलाई सम्झाउन लाग्दैन कि दाइ? कमसेकम यसले मेरो दुःख देखेको छ, यसलाई थाहा छ ऋण गरी गरी गएको भन्ने कुरा यसले बुझ्नुपर्छ पर्दैन दाइ। अहिले तपाईँ ल मागेन पनि एक दुई पैसा 2-4 हजार भोलि पर्सि यसलाई ऋण पान तिरिसकेर दाइ मलाई अबर पर हालिदिनु भन्दा मैले मागेँ भने त मैले दिन्थेँ नि होइन? मेरै बुढालाई माग्नुपर्छ नाची नाची तेरो चाक हल्लाएको देखाएर लाश्रम पछि के
तेरो पहिले नाच भनेर मैले चाक हल्लाएको के गर्छिस् त?
भोलि मेरो पहिले यो सबै खोलेर देखा भन नि देखाउँछस्?
परे आयो भने देखाम्ला, पैसा दिन्छ भने।
यस्ता आइमाईसँग के कुरा गर्नु,
के बोले यस्तो क्या तिमीले के भन्यो?
अनि उसले के सोधेको त त्यस्तो?
यस्ता छाडा गति झाडी यसले के बोले कि यो?
त्यस्तो सोध्ने हो त?
ल
सोधेपछि मैले त्यही जवाब दिएँ।
तिमी चुप लागा, यस्तो कुरा नगर।
हेर्नु दाइ, बोले कि सुन्नुभयो?
नसोधे भए हुन्थ्यो के अरे?
नसोधी कि बा छाडा।
सोध्ने तपाईँको अगाडि त्यस्तो सोध्ने हो त उसले? अनि मैले पनि भनिदिएँ।
अनि के दियो भनेर खाने जसको पनि पोइको, मेरै पोइको खाइस् त
कसको पैको खाएको छु र मैले?
अब तिमीलाई रिस उठ्यो भने जे पनि नबोल।
उसैले दिएको मलाई।
बाठी काहीँ नभए कि गति छाडा,
अब हेर तिमी पनि भने मान्छौ भने मान।
एउटा कुरा दाइ सुन्नु न, पारु एउटा कुरा भन्छु, मान्छेौ भन्नुभयो क्या उहाँले, के दाइ भन्नु न भनेको, तिमी नाच्देऊ न एकचोटि भिडियोमा भन्नुभयो।
इज्जत छैन।
अनि त्यहाँदेखि मैले भने म नाचेर के दिनुहुन्छ त दाइ भनेको, म तिमीलाई पैसा पठाइदिन्छु भन्नुभयो। अनि मैले नाच्थेँ, मैले के गल्ती गरेँ त नि दाइ, नाचेको मात्र अरू केही गरेको छैन क्या।
ल हेर्नु, सुन्नुभयो, जे गर भन्यो त्यही गर्ने त छोरी मान्छेबाट।
अनि दाइले म तिमीलाई 25,000 हालिदिन्छु, एउटा ज्याकेट पठाइदिन्छु भन्नुभयो। अहिले मैले के बिगारेको छु त नि?
एउटा छोरी मान्छे भएर।
अब तिम्रो बुढा पनि आफ्नो घरमा ऋण हुँदा हुँदै सबै थोक हुँदा हुँदै बुढाबुढी बुढी छोराछोरी ऋण छ भने त किन अर्कालाई पैसा हालेर नाच्नु
मैले जबरजस्ती तानेको त
ए दाइ यहाँ
कि?
होइन नि त,
आफ्नै बुढीलाई नाच, आफ्नै बुढीलाई के के देखाउने, आफ्नै बुढीलाई
सुन्नु न,
हो नि।
यता सुन्नु नि दाइ, लोग्ने मान्छे हो नि त, घर छोडेर हिँडेको छ, घरमा बुढी छ साथमा, लोग्ने मान्छे जाँड खाएको
देखा भने भइगयो नि।
तर आफूले पनि खोक्राउनु जान्नुपर्छ के।
बेला ल जिस्काएछ अरे, अनि यसले बुझ्नु पर्ने हो कि त्यसले जे भन्यो त्यही लाग्ने।
बुढाले उसको बुढाले त्यस्तो गरेपछि उसले बुढालाई हात लिन सक्नु पर्यो नि त दाइ, हो कि होइन भन्नु त?
धेर नबोल, धेर खुरुक्क पैसाले, खुरुक्क पैसाले
उसको कमी कमजोरी पनि होला, छैन मैले भनिनँ, तर ठुलो कमी कमजोरी त्यो देखियो नि त।
बाठी हात लिनु, तैँले हात लिएर यहाँ घर बनेको छ मेरो साले।
अधिकार त उसको त उसको आफ्नो बुढा हो, अधिकार त उसको ऊमाथि उसको छ नि त, उसको बुढामाथिको अधिकार त।
त्यो उसलाई
मेरो बुढालाई उसले हात लिएर पैसा
तिमीहरू होइन
भन्नु पर्थ्यो नि त, मलाई किन भन्यो त नि?
लियो कि अनि घर चलेको
मैले त नाच्दिएँ नि त, मैले
भन्न
मेरो।
गल्ती केही गरेको छैन क्या दाइ।
नहुन्थ्यो, उसलाई पनि बोलाएर, उसलाई पनि फोन गरेर सम्झाउला, बोलाएर सम्झाउला।
लाज पछि कि यस्तै आइमाईले गर्दा हो,
अब तिमीहरू चुप लाग, अब तिमी पनि हिँड बहिनी, अब ल भयो
यस्तै आइमाईले गर्दा हो कि दाइ, घर भाँडिने,
पैसा लिएर आऊ, पैसा ज्याकेट
अब गर्दिनौ,
आइमाई मर्ने, लोग्ने मान्छे
लिएर जाऊ।
अब तिमी गर्छौ
मर्ने,
अब गर्दिनँ दाइ, पहिला उसको बुढालाई सम्झाउनु, उसैले
ल भइगयो त, ल हिँड, ल उसको तिम्रो
किन
सम्झाउनु भन्नु।
बुढा
सम्झाउँछु म?
अनि आफ्नो पोइ नसम्झाएपछि त्यस्तै भएर हिँड्दैन फेरि।
हो त्यही भएर सतर्क हुने आइमाईले हो, बुझ्यो? लोग्ने मान्छेले त जे पनि भन्छ नि, जे भने
म त हुँदिनँ।
ल छोडिदेऊ
पनि
उसले
क्या, छोडिदेऊ,
गर्ने।
फेरि नाच भन्यो भने फेरि नाचिदिन्छु।
छोडिदेऊ, तिम्रो बुढा पनि सम्झाउनु पर्ने छ, अर्को केटीलाई पनि गर्ला, अर्को केटीलाई पनि गर्ला।
नाच्ने त हो नि, अरू के हो र?
अब आज उसलाई छोडेपछि भोलि अर्कोलाई नाच भन्ला, अर्कोलाई पैसा हाल्ला।
बाटी खुरुक्क त्यो 25,000 पैसा ले, मोबाइल तेरो लैजा, 25,000 पैसा खुरुक्क लिएर आइज मोबाइल लिनलाई, तँलाई पक्लिस फेरि,
ल हिँड अब त्यहाँ,
ल पैसा लिएर आऊ, ल पैसा लिएर आऊ अनि फिर्ता दिन्छु।
नत्र त पाउलिस यत्रो, बुझिस् नि? पहिले पैसा लिएर आइज यो मोबाइल लिन्छस् भने।
जाउँ घर, आऊ घरतिर जाउँ,
ज्याकेट त पाएको पाइयो तैँले फेरि।
अँ त्यो ज्याकेट त मलाई
घरतिर हिँड।
बाटी यी पाउलिस, यो
चाहिन्छ
ल ल,
मोबाइल चाहिन्छ भने 25,000 लिएर आइज खुरुक्कै, तँलाई
अब म उसको बुढालाई सम्झाउँछु, तेरो मोबाइल फिर्ता गराइदिउँला।
दाइ, ज्याकेट त नाचिदिनु न, ज्याकेट मोबाइल
पाउलिस।
अब नगर छोड, अब अर्काको त्यो अर्कासँग लोभ नगर, आफू गएर कमाऊ, बुझ्यौ?
बाठी हेर नानी, यस्तै आइमाईले गर्दा हो है घर भाँडिने, सबैको घर बिग्रिने भनेका।
पख न ओए मेरो मोबाइल त दे, तेरो पोइको ज्याकेट ल्यायो नि, मेरो मोबाइल दे के।
पाउलिस पैसा लिएर आइज लैजा तेरो सामान, तै माथेकी छिस् काहीँ नभए कि छाडा आइमाई।
कस्तो माथि कि भाइ, कस्तो मान्छेको फेला परेछु म, हे भगवान्, बर्बाद भयो, मेरो मोबाइल पनि गयो।
देख्नुभयो नि दाइ?
हजुर दर्शक महानुभावहरू, तपाईँ कहाँ हुनुहुन्छ? Saudi, Dubai, Qatar, Malaysia, Japan, German, America, Russia, Bharat, Chin, Pakistan, Australia, Singapore, Hong Kong, Thailand, Ireland, जुनसुकै देशमा जानुभएको छ भनेदेखि तपाईँ आफ्नो श्रीमती, बच्चा बच्ची, घर परिवार, आफ्नो बुवा आमाको लागि जानुभएको होला, खुसी बनाउनको लागि, पैसा कमाउनको लागि, ऋण तिर्नको लागि जानुभएको होला। तपाईँ त्यहाँ गएर बेलुकी रक्सी खाएर या नखाएर कुनै पनि केटीको भिडियो हेरेर अथवा कुनै पनि आफ्नो श्रीमती बाहेक अरूको भिडियो हेरेर तपाईँले यदि पैसा पठाउनु भएको छ, गिफ्टहरू पठाउनु भएको छ भनेदेखि त्यो सही हो कि गलत हो भनेर निर्णय गर्ने बेला आइसकेको छ। अब तपाईँले पठाउनु भएको पैसाको सही सदुपयोग हुन्छ कि हुँदैन, अथवा तपाईँले आफ्नो घर परिवारलाई पठाएको र अरूलाई पठाएकोमा कति फरक हुन्छ भन्ने कुरा पनि तपाईँले बुझ्नुपर्ने हुन्छ। अब तपाईँले अरूलाई पठाएको पैसा, अरूलाई पठाएको गिफ्ट भनेको तपाईँको घर परिवारले पाउने कुरा भएन। तपाईँको घर परिवारले थाहा पाइसकेपछि तपाईँप्रति हेर्ने दृष्टिकोण कस्तो हुन्छ भनेर पनि तपाईँले बुझ्नुपर्ने हुन्छ। त्यसैले आफूले दुःख गरेर कमाएको सम्पत्ति अरूलाई नदिँदा राम्रो या दिँदा राम्रो, तपाईँले आफैले निर्णय गर्ने समय आइसकेको छ। पछि पछुताउनुभन्दा अहिले नै सजग हुनु, सावधान हुनु राम्रो होला। हस्, नमस्कार।